2 दिनभित्र देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चको परमादेश। सर्वोच्चको फैसलालाई जित हारको रूपमा नलिन देउवाको आग्रह। राजनीतिमा नयाँ ढङ्गको अस्थिरता सुरु भएको एमालेको ठहर। संविधानमाथिको मनपरी रोकियो, राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्ने विवेकशीलको माग। मंगलबारदेखि शिक्षक, चालक र सहचालकले पनि खोप लाउने। यस्तो छ उमेर समूह। वैदेशिक रोजगारीमा जानेलाई पासपोर्ट र भिसाको आधारमा पनि खोप दिइने। देशभर पछिल्लो 24 घण्टामा 2370 जना संक्रमण, 18 जनाको ज्यान गयो। पृथ्वी राजमार्गले निषेधाज्ञा नमान्ने, असार 30 गतेदेखि गाडी सञ्चालनमा ल्याउने। भारतमा बिजुली चम्केको दृश्यसँग सेल्फी खिच्ने क्रममा चट्याङ लाग्दा 11 जनाको ज्यान गयो र युरोकपको उपाधि इटालीलाई। पलपलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज दिनभरका खबर लिएर उपस्थित भएका छौँ। हाम्रो यो मेहनतका लागि कृपया एउटा लाइक अवश्य गर्नुहोला। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै 2 दिनभित्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरार तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराईको संवैधानिक इजलासले आज सो फैसला सुनाएको हो। अदालतले आगामी साउन 3 गते प्रतिनिधि सभाको बैठक बोलाउन समेत भनेको छ। फैसलाको पूर्णपाठ समेत आउन बाँकी रहेको छ। गत जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपति सोही दिनको निर्णय बदर गरेर असंवैधानिक र गैरकानुनी घोषणा गर्न माग 3 निवेदनमा उल्लेख गरिएको थियो। गठबन्धनले सर्वोच्च अदालतको आदेशअनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने निर्णय गरेको छ। कोटेश्वरमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको बैठकले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन तयारी थालिहाल्ने निर्णय गरेको हो। अब बन्ने नयाँ सरकारलाई नागरिकताको हितमा काम गर्ने, कोरोना महामारी नियन्त्रण र नागरिकलाई खोप दिने लगायतका विषयमा केन्द्रित गर्न पनि बैठकले निर्णय गरेको जसपाका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभएको छ। यस्तै गठबन्धनको नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्न र ओली सरकारले गरेका गलत निर्णय सच्याउन प्रयत्न गर्ने पनि निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको विषयलाई जित र हारका रूपमा नलिन आग्रह गर्नुभएको छ। सोमबार अपराह्न विज्ञप्ति निकालेर देउवाले देश र जनताको हितमा संयम र एकताका साथ समर्पित भएर कार्य गर्न फैसलाले अझै जिम्मेवार बनाएको उल्लेख गर्नुभएको हो। देश र जनताको हितमा संयम र एकता साथ समर्पित भएर काम गर्न हामी सबैलाई फैसलाले अझ जिम्मेवारी बनाएको छ, देउवाले विज्ञप्तिमा भन्नुभएको छ। कसैले पनि यसलाई व्यक्तिगत जित हारका विषयका रूपमा नलिई लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानु पर्दछ भन्ने अपिल र आग्रह पनि म गर्छु, उहाँले भन्नुभएको छ। सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 व्याख्या गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाईपछि गरिएको फैसलामा अदालतले संविधानको धारा 76(5) को व्याख्या गरेको हो। सर्वोच्चद्वारा जारी परमादेशमा संविधानको धारा 76(5) बमोजिम कुनै पनि सदस्य उप आफ्नो धारणा व्यक्त गरेको र कसैलाई मत दिएकै कारण दल त्याग सम्बन्धी कारवाही गर्न नपाइने उल्लेख गरिएको छ। आदेशमा 76(5) मा दलको हित नलाग्ने र सांसदले आफ्नो मर्जी अनुसार मतदान गर्दा दल त्याग सम्बन्धी कानुनमा रहेर कारवाही गर्न नपाइने जनाइएको हो। यस्तै सर्वोच्चले मंगलबार साँझ 6 बजे भित्र प्रधानमन्त्री पदमा नियुक्ति गर्न राष्ट्रपतिको कार्यालय र संसदका नाममा परमादेश जारी गरेको हो। नेकपा एमाले सर्वोच्च अदालतको फैसलालाई बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भनी टिप्पणी गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलालाई पार्टीले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत र शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफको रूपमा बुझेको बताउनु भएको छ। सर्वोच्चको आदेशपछि प्रतिक्रिया दिँदै महासचिव पोखरेलले फैसलाप्रति आफूहरूको स्पष्ट बेमत्ती रहेको बताउनु भएको हो। सर्वोच्चको आदेशले दलहरूको सर्वोच्चतालाई इन्कार गरेकाले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत लोकतन्त्रमा आघात पुर्याउने काम गरेको उहाँको भनाइ छ। महासचिव पोखरेलले फैसलासँगै मुलुकको राजनीतिमा नयाँ ढङ्गले अस्थिरताको सिलसिला पनि सुरु भएको र त्यो आगामी दिनमा देखिँदै जाने उद्घोष समेत गर्नुभएको छ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 2370 जना संक्रमित थपिएका छन्। 7679वटा नमुनाको PCR विधिबाट परीक्षण गर्दा 1690 जना तथा 3895वटा नमुनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 680 जना गरी जम्मा 2370 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरबाट गएको 24 घण्टामा 1133 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन् भने यो सँगै कोरोना संक्रमणबाट अहिलेसम्म 6,21,027 जना निको भइसकेका छन्। आजसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरस निको हुनेको दर 94.5% रहेको मन्त्रालयले जनाएको छ। देशभरि आज कोरोना संक्रमणबाट 18 जनाको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान जानेको संख्या 9400 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले मंगलबारदेखि शिक्षक, प्राध्यापक, सार्वजनिक यातायातका मजदुर लगायत कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। चीनबाट ल्याएको भेरोसेल र अमेरिकाबाट ल्याएको जोन्सन एन्ड जोन्सन खोप पहिलो मात्रा जोन्सन एन्ड जोन्सन खोप चाहिँ एक मात्रा लगाउने को रूपमा लगाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 55 वर्ष र त्योभन्दा माथि उमेर समूहका सबैलाई भेरोसेल खोप दिइने भएको छ। यस्तै विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरूले सार्वजनिक यातायातमा कार्यरत चालक, सहचालक र नेपाल सरकारले तोकेका अत्यावश्यक सेवा संलग्नहरूलाई पनि भेरोसेल खोप दिइने भएको हो। यस्तै 50 देखि 54 वर्ष उमेर समूहलाई जोन्सन एन्ड जोन्सन खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै क र ख वर्गको परिचय पत्र भएका अपाङ्गता भएका व्यक्तिहरू, अहिले नेपालमा बसोबास गरिरहेका शरणार्थीहरू र यसअघिको अभियानमा छुटेका स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा कार्यरत सरसफाई कर्मी पनि जोन्सन एन्ड जोन्सन खोप दिने भएको हो। खोप लगाउन जाँदा आधिकारिक प्रमाणपत्र, नागरिकता, पासपोर्ट, सवारी चालक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र वा पालिका वडाबाट उमेर प्रमाणित कागजात लैजानुपर्ने मन्त्रालयले जनाएको छ। सार्वजनिक यातायातका चालक, सहचालकहरूलाई आधिकारिक परिचय पत्र र सवारी साधनसहित व्यवसायी सङ्घबाट तथ्यगत विवरण माग गरी प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित सूचीको आधारमा खोप दिइनेछ। शिक्षक तथा कर्मचारीहरूले संस्थाको आधिकारिक परिचय पत्रको आधारमा खोप पाउनेछन्। खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकहरूले पासपोर्ट र भिसाको आधारमा खोप पाउने मन्त्रालयले जनाएको छ। नेपालको सबैभन्दा धेरै गाडी भएको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले निषेधाज्ञा नमान्ने घोषणा गरेको छ। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै उसले यही असार 30 गतेबाट देशभर गाडी सञ्चालन गर्ने जनाएको हो।
बेलुकासम्म दैनिक टेलिफोन गरेर टर्चर गरिरहेको अवस्था छ। हाम्रा सवारी साधन नगुडेको अवस्थामा पनि अहिलेसम्म यो विषयमा कुनै सम्बोधन हुने स्थिति पनि छैन। त्यसले गर्दा हामीले भद्र अवज्ञा गर्दै आफ्ना सवारी साधनहरू दैनिक रोजीरोटी सञ्चालन गर्नका निम्ति मात्रै हामी सञ्चालन गर्दैछौँ। र सन्दर्भ रह्यो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको कुराको सन्दर्भमा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत पनि नेपाल सरकारसँग विभिन्न पक्षमा वार्ता संवाद लबिङहरू भइरहेका छन् र यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पनि यो गाडी सञ्चालन गर्ने सन्दर्भमा स्पष्ट निर्देशन नगरेको भए तापनि हामी एउटा यातायात व्यवसायहरूको समस्याका कारणले हामी महासङ्घले गरेको निर्णयलाई पनि हामी साथ दिँदै हामी आफ्ना सवारी साधनहरू अगाडि बढाउने अभियानमा छौँ।
सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन संविधान प्रतिकूल भएको भन्दै बदर गरिदिएको निर्णयको विवेकशील साझा पार्टीले स्वागत गरेको छ। सोमबार विज्ञप्ति निकालेर पार्टीले सर्वोच्चको फैसलाले प्रधानमन्त्री केपी ओली तथा राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समयमा संविधानमाथि लगातार रूपमा गर्दै आएको मनपरी प्रहारलाई स्पष्टसँग संवैधानिक अनुशासनमा बाँधिएको उल्लेख गरेको छ। फैसलाले नेपालको वस्तुगत परिस्थितिलाई मध्यनजर गर्दै संसदको स्थिरता र पूर्ण कार्य अवधिका लागि संविधानमा गरिएका विशेष व्यवस्थाहरूलाई अनुमोदन गरेको पार्टी प्रवक्ता शरदराज पाठकद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकार गठनको सम्भावना कायम रहेसम्म जननिर्वाचित संसदलाई प्रधानमन्त्रीले आफ्नो मनखुसीमा विघटन गरी देशको ठूलो ढुकुटी खर्च हुने गरी चुनावमा लैजान निरुत्साहित गर्दै संसदले आफ्नो कार्यकाल पूरा गर्न पाउनुपर्छ भन्ने मान्यतालाई पनि फैसलाले स्थापित गरिदिएको छ। भारतको जयपुरमा चट्याङ लागेर 11 जनाको मृत्यु भएको छ। घटनामा थुप्रै घाइते भएका छन्। भारतको राजस्थानको जयपुरमा रहेको अमीर किल्लामा बिजुली चम्केको दृश्यका साथ सेल्फी खिच्ने क्रममा चट्याङ लागेर 11 जनाको ज्यान गएको हो। अमीर किल्लाको वाच टावर घुम्न गएका भारतीय पर्यटकहरू भारी वर्षाका बीच बिजुली चम्केको सेल्फी लिने क्रममा उक्त घटना भएको बताइएको छ। सोही क्रममा बिजुली चम्केपछि सो टावरबाट हाम फालेका केही घाइते भएका छन्। घाइते मध्ये 8 जना बालबालिका रहेका छन्। यसैबीच राजस्थानका मुख्यमन्त्री अशोक गहलोतले घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्नुभएको छ। घरेलु टोली इङ्ल्यान्डलाई हराउँदै इटालीले युरोकप 2020 को उपाधि जितेको छ। निर्धारित 90 मिनेटको समयमा 1-1 को बराबरी र थप 30 मिनेटमा गोल हुन नसक्दा खेल ट्राइब्रेकरमा गएको थियो। ट्राइब्रेकरमा इङ्ल्यान्डले लगातार 3 प्रहारमा गोल गर्न नसक्दा इटली 3-2 ले विजयी भएको हो। खेलको दोस्रो मिनेटमा इङ्ल्यान्डले अग्रता बनाएको थियो। उसका लागि लुक्साले काइरनले टिपरको क्रसमा गोल गर्न सफल भएका थिए। पहिलो हाफमा 1-0 ले पछाडि रहेको इटालीले 67औं मिनेटमा एक गोल फर्काएको थियो। इटालीका लागि लियोनार्दो बोनुसीले गोल गरेका थिए। त्यसपछि पनि दुवै टिमबाट मौका सिर्जना भएपछि गोल हुन सकेन, जसका कारण खेल अतिरिक्त समयमा धकेलिएको थियो। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। नमस्कार।